भेटनरी पेसा विज्ञानको कुन शाखासँग सम्बन्धित छ भन्दाखेरि यो चाहिँ जीव विज्ञान। जोहान ग्रेगर मेन्डल कुन विज्ञानका क्षेत्रसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ जीव विज्ञान। स्केलको प्रयोग गरी नाप लिइने न्यूनतम नाप मिलिमिटर। 0.000024 अङ्कलाई वैज्ञानिक सङ्केतमा कसरी लेख्न सकिन्छ भन्दाखेरि 2.4 टाइम्स 10को पावर -5। गिगा प्रिफिक्सको मान कति हुन्छ भन्दाखेरि 10को पावर 9। अ नम्बरको चाहिँ यसको एन्सर हुन्छ। यसै गरी 2 नम्बरमा तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा वैज्ञानिक अध्ययन कसरी गरिन्छ लेख्नुहोस् भनेर सोधिएको छ। यसको उत्तर चाहिँ वैज्ञानिक अध्ययन चरणबद्ध तरिकाले गरिन्छ। यसका प्रक्रिया निम्न अनुसार छ। एकमा समस्या पहिचान गर्ने, 2 नम्बरमा जानकारी सङ्कलन गर्ने, 3 नम्बरमा अनुमान गर्ने अथवा हाइपोथेसिस बनाउने, 4 नम्बरमा प्रयोग र परीक्षण गर्ने, 5 नम्बरमा परिणामको विश्लेषण गर्ने, 6 नम्बरमा निष्कर्ष निकाल्ने, 7 नम्बरमा प्रतिवेदन तयार पार्ने र अर्को एउटा यो सञ्चार गर्ने भनिन्छ, त्यसलाई चाहिँ हामी 8 नम्बरमा लेख्न सक्छौँ। 2 को खमा चाहिँ के सोधिएको छ भन्दाखेरि विज्ञानका क्षेत्रहरूको सूची बनाउनुहोस् भनेको छ। र यसको एन्सर चाहिँ विज्ञानका विभिन्न शाखाहरू विभाजित छन्, तीमध्ये केही प्रमुख शाखाहरू निम्नलिखित छन् भन्ने भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, भूगोल विज्ञान, खगोल विज्ञान, औषधि विज्ञान, वनस्पति विज्ञान, प्राणी विज्ञान, पर्यावरण विज्ञान, अरू पनि धेरै हुन्छन्। यो चाहिँ थोरै यसमा अब 9वटै लेख्नुपर्छ भन्ने छैन, हामी काटेर 6वटा 5वटा पनि लेख्न सक्छौँ। अब अर्को क्वेसन ग नम्बरमा चाहिँ विज्ञानका क्षेत्रहरूको अन्तर्सम्बन्धलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। विज्ञानका क्षेत्रहरूको अन्तर्सम्बन्धलाई उदाहरणसहित व्याख्या। उत्तर चाहिँ के हुन्छ भन्दाखेरि विज्ञानका विभिन्न क्षेत्रहरू आपसमा सम्बन्धित छन्। उदाहरणका लागि मानव शरीरको अध्ययन गर्न जीव विज्ञान आवश्यक हुन्छ र शरीरभित्रको रासायनिक प्रक्रिया बुझ्न के चाहिन्छ, फेरि रसायन विज्ञान चाहिन्छ। त्यसै गरी शरीरको तापक्रम र दबाब मापन गर्न भौतिक विज्ञानको प्रयोग गरिन्छ। यसरी एउटै समस्याको समाधान गर्नका लागि पनि विज्ञानका विभिन्न शाखाहरू एक आपसमा सहकार्य गर्छन्। त्यसैले विज्ञानका क्षेत्रहरू चाहिँ अन्तर्सम्बन्धित हुन्छ भनेर लेख्नुपर्छ। वैज्ञानिक पद्धतिमा प्रयोगको कस्तो महत्त्व हुन्छ उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। क नम्बरमा वैज्ञानिक पद्धतिमा प्रयोगले सैद्धान्तिक अनुमानलाई व्यवहारिक रूपमा परीक्षण गर्न मद्दत गर्छ। जस्तो उदाहरणका लागि यदि पानी 0 डिग्रीमा जम्छ भनेर दाबी गरिएको छ भने प्रयोग गरेर यसलाई पुष्टि गर्न सकिन्छ। यसरी प्रयोगले चाहिँ सच्चाइ पत्ता लगाउने माध्यमको रूपमा काम गर्छ। कुनै पनि यो हाइपोथेसिसहरू निकाल्यो भने त्यो कुरा हो कि होइन भनेर प्रमाणित गर्ने काम चाहिँ कसले गर्छ, प्रयोगले गर्छ। त्यसैले वैज्ञानिक पद्धतिमा प्रयोगको चाहिँ एकदमै ठुलो महत्त्व छ भनेर यसमा हामी लेख्न सक्छौँ। ग नम्बरमा वैज्ञानिक प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सुरक्षाको सूची बनाउनुहोस् भनेको छ। यसको उत्तर चाहिँ सुरक्षात्मक पोसाक लगाउने, सुरक्षा चस्माको प्रयोग गर्ने, रसायनहरू सावधानीपूर्वक चलाउने, उपकरणहरू सही तरिकाले प्रयोग गर्ने, आपतकालीन अवस्थामा सुरक्षाको उपायहरू अपनाउने, प्राय सुरक्षात्मक नियमहरूको पालना गर्ने र अरू यसमा 6वटा भयो, अरू पनि थप्न सक्छौँ। जस्तै टिचरको उपस्थितिमा मात्र काम गर्ने, जुन पाए ती वस्तुहरू नचलाउने आदि पनि यसमा हामी थप्न सक्छौँ। वैज्ञानिक सङ्केतको परिभाषा लेख्नुहोस् भनेको छ। कुनै पनि ठुलो वा सानो सङ्ख्यालाई सजिलो रूपमा लेख्न वैज्ञानिक सङ्केतको प्रयोग गरिन्छ। यो सङ्ख्या र 10को घाताङ्कको रूपमा लेखिन्छ। जस्तै 1 2 3 4वटा 0 छ भने 1.23 टाइम्स 10को पावर 6मा लेखिन्छ। यस्तोलाई चाहिँ हामी वैज्ञानिक सङ्केत भन्छौँ। ठुलो तथा सानो सङ्ख्यालाई वैज्ञानिक सङ्केतको रूपमा लेख्न अथवा ठुलो अथवा सानो सङ्ख्या सजिलो रूपमा लेख्न प्रयोग गरिने सङ्केतलाई नै हामी वैज्ञानिक सङ्केत भनेर भन्न सक्छौँ। वैज्ञानिक सङ्केत व्यवस्थित गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस् भनेको छ। एउटा सङ्ख्यालाई 1 देखि 10 को भित्रको दशमलव बनाउने, बाँकी भागलाई 10को घाताङ्क रूपमा लेख्ने, दशमलव सर्ने दिशा अनुसार सकारात्मक र नकारात्मक हुन सक्छ र सही एकाइ लेख्ने। वैज्ञानिक मेट्रिक उपसर्ग किन आवश्यक छ उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। मेट्रिक उपसर्गले कुनै एकाइको मानलाई ठुलो वा सानो बनाउन सजिलो बनाउँछ, अथवा जस्तो 1 किलोमिटर भनेको 10,000 मिटर, 1 मिलिमिटर भनेको 0.01 मिटर हुन्छ। न्यूनतम मापलाई छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। कुनै उपकरणले नाप्न सक्ने सबैभन्दा सानो नापलाई न्यूनतम एकाइ लिस्ट काउन्ट भनिन्छ। जस्तो एउटा स्केलले 1 मिलिमिटरसम्म नाप्न सक्छ भने त्यसको न्यूनतम माप चाहिँ 1 मिलिमिटर हो। यसलाई हामी न्यूनतम माप भन्छौँ। दिएको सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा व्यवस्थित गर्नुहोस् भनेको छ। पहिलोमा 1.23 टाइम्स टेनको पावर सिक्स, दोस्रोमा 4.2 टाइम्स टेनको पावर माइनस फोर, तेस्रोमा 1 टाइम्स टेनको पावर माइनस एट, चौथोमा 3 times ten is to the power eight भनेर हामी आन्सर लेख्न सक्छौँ।